अहिले बाबुरामजी र म एउटै पार्टीमा त छैनौँ, तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्ना कर्मले हामीलाई नजिक ल्याइ नै राख्छन्, हामीलाई अलग हुन दिँदैनन्। ती हजारौँ शहीदहरूले हामीलाई अलग हुन दिन्नन्, ती हजारौँ घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्नन्, ती हजारौँ बेपत्ता योद्धाहरूले पनि हामीलाई अलग हुन दिन्नन्। त्यति बेलाका हाम्रा उदात्त विचारहरू धेरै माथि मानवीय संवेदनाका अनुभूतिको तीव्रताका सबै दृष्टिकोणले उच्चता छोएका ती दिनहरूले हामीलाई फेरि पनि एकै ठाउँमा आउन प्रेरित गरिराख्छन्। र हामीले त्यति बेला चाहिँ तयारी गर्दै गर्दा स्वयं वावुराम भट्टराई र मैले नेपालको इतिहासको अध्ययन गर्ने र नेपालमा पनि चिहानमा पुरिएका शहीदहरूलाई खोतलेर निकाल्ने सन्दर्भमा लखन थापालाई निकाल्ने कुरा होस् या भीमदत्त पन्तहरूलाई अलिक गरिमाका साथ स्थापित गर्ने कुरा होस् या अन्य तमाम शहीदहरू हामी कामी बुढा जस्ता गुमनाम चाहिँ शहीदहरूलाई ल्याउने कुराहरू होस् या योगमाया जस्ता त्यस्ता विदुषीहरूलाई ल्याउने कुराहरू होस्, हामीले पनि थुप्रै चिहानहरूको उत्खनन गरेका छौँ र त्यहाँबाट महान शहीदहरूलाई निकाल्ने र तिनीहरूलाई जिउँदा मानिसहरूलाई प्रेरित गर्ने एउटा ऊर्जाको रूपमा हामी आफैले पनि प्रयोग गरेका छौँ। अहिले हामीले लामो सङ्घर्ष र बलिदानपछि जे प्राप्त गरेको उपलब्धि हो, त्यो उपलब्धिमाथि हमला भएको छ र त्यसको रक्षाको निम्ति हामी सबै फेरि एक भएर त्यसको प्रतिवाद गर्ने ठाउँमा छौँ। मोर्चा खोलि नै सकिएको छ र यस्ता पुस्तकहरूको प्रकाशनले, तिनको लोकार्पणले र यस खालका भेला अन्तर्क्रियाहरूले हामी सबैलाई आफ्नो ऐतिहासिक जिम्मेवारीप्रति अझ सजग हुन प्रेरित गरेको मैले महसुस गरेको छु। अहिले यही संविधानको मूल मर्ममाथि प्रहार भएको छ र हामी सबैले यो संविधानको रक्षा गर्ने, समावेशी लोकतन्त्रको रक्षा गर्ने, समानुपातिक प्रतिनिधित्व प्रणालीको जो जग बसाइएको छ त्यसलाई रक्षा गर्ने र परिमार्जन गर्ने दायित्व हामी सबैको छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री दिनै नसकेको अवस्थामा मात्रै धारा 76 को 5 को प्रधानमन्त्रीले 7मा गएर बल्ल विघटन गर्ने भनेर हामीले सम्झौता गऱ्यौँ, सहमति गऱ्यौँ। आज त्यो सहमतिमाथि धोका भएको छ, विश्वासघात भएको छ। सबैभन्दा ठुलो कुरा हामी सँगै बसेर केपी ओलीजी र हामी बसेर बनाएको यो संविधानको यो प्रावधान हो। यसमा केपी ओलीले ठाडै एउटा चाहिँ विश्वासघात गर्नुभयो, सहमतिमाथि उहाँले विश्वासघात गरेको हो। र यो विश्वासघातले आज कतितिर असर गरेको छ भने सारा जनताको मतमाथि विश्वासघात भयो। जनताले जुन आशा र विश्वास गरेर उहाँलाई चुनेर पठाए, यो संसदलाई चुनेर पठाए, त्यसमाथि विश्वासघात भएको छ। त्यसो भएर यो अहिलेको चाहिँ कथा भनेको यो विश्वासघातको कथा हो, यतिखेरको कथा। त्यसो भएको हुनाले यो विश्वासघातको कथाबाट देशलाई कसरी अब चाहिँ नि उद्धार गर्ने हो, अहिलेको हाम्रो सबैको चुनौती सारांशमा कुरा यही हो। र अब चाहिँ अहिले हाम्रो चाहिँ सबैको बिचमा मनमा मस्तिष्कमा त्यही कुरा अहिले खेलिरहेको छ। र अहिले चाहिँ अब हामीले भनिरहेका छौँ अदालतमा, त्यही त अदालतले पनि त्यो किनभने विश्वासको, राष्ट्रिय विश्वासको, यो आत्मविश्वासको सङ्कट भनेर चाहिँ कहीँ अदालतले पनि अर्कै फैसला गर्ने हो कि भनेर पनि सोच्नुपर्ने, जहाँ कि कहीँ ठाउँै छैन, कतै ठाउँै छैन अदालतले फैसला गर्ने, कुनै पनि ठाउँ छैन, एक अक्षर पनि छैन, एउटा भावना पनि छैन, लेटर पनि छैन, केही पनि छैन। तैपनि फैसला त केपी ओलीले गरेको विश्वासघातलाई समर्थन गर्ने आउँछ कि भनेर पनि अविश्वास गर्नुपर्ने भन्दाखेरिमा यो राष्ट्रिय आत्मविश्वासको यो चाहिँ नि एउटा चाहिँ सङ्कट आज देशमा छ।
माओवादी जनयुद्धबारे हामी सबैले एउटा साझा बुझाइ बनाउनु चाहिँ जरुरी छ। नेपाली इतिहासको, आधुनिक नेपाली इतिहासको सुगौली सन्धिदेखि यताको सबभन्दा ठुलो राजनीतिक परिघटना भनेकै 10 वर्षे जनयुद्ध हो। त्यसले जसरी नेपालको चाहिँ हिमालदेखि पहाड, तराई र मेचीदेखि महाकालीसम्मका पुरा गाउँ बस्तीहरूलाई झकझकायो, तलैदेखि चाहिँ समाजलाई जागृत चाहिँ गरायो। यति ठुलो परिघटना नेपालको इतिहासमा भएकै थिएन। हो, त्यसमा कमी कमजोरी भए, कमीको ज्यान गयो, अप्रिय कुरा थियो, कतिपयमा हाम्रो ढङ्ग पुगेन होला, कतिपयमा चाहिँ पार्टीको निर्देशनअनुसार पनि गएन होला, त्यो एउटा पाटो हो। तर यति ठुलो जुन परिघटना भयो र त्यसैको जगमा नै यो अहिलेको परिवर्तन आएको हो। पूरकको रूपमा मधेस जनविद्रोह भयो, किनकि हामीले अन्तरिम संविधानमा संहिता भन्ने शब्द अनेक प्रयत्न गर्दा पनि राख्न त्यहाँ दिएन र हामीले पनि अहिले लचिलो भएर ल भइगयो त हामी उठाउँछौँ भनेर छोड्यौँ। पछि उपेन्द्र यादवजीहरूले त्यसलाई जुन ढङ्गले उठाउनु भयो, मधेस विद्रोहले सङ्घीयतालाई साँच्चै नै अगाडि ल्यायो, त्यो एउटा पूरकको रूपमा थियो भन्ने कुरा म ठान्दछु र उपेन्द्रजी पनि त्यही ढङ्गले नै व्याख्या गर्न रुचाउनुहुन्छ। त्यसरी जनजातीय आन्दोलन, मधेस यो थारू विद्रोह, दलित आन्दोलन लगायतका जुन आन्दोलनहरू भए, मूलत ती जनयुद्धले नै जुन जग पुरानो सामन्तवादी मनुवादी समाजको चाहिँ जगलाई चाहिँ पितृसत्तावादी समाजको जगलाई हल्लाएको थियो, त्यसैको जगमा अरू आन्दोलनहरू पूरक रूपमा चाहिँ आएका हुन्। प्रतिगमन मात्रै होइन, यो प्रतिक्रान्तितिरै जाँदैछ। मैले बुझेका जुन परिघटनाहरू छन् त्यसभित्र अदृश्य जो कतिपय जुन कुराहरू आउँछन्, ठुला बडाहरूका घरहरूमा जुन खालका काने खुसीहरू गरिन्छ, ती सबैले सुन्दाखेरि एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय सेटिङ अन्तर्गतै यी सम्पूर्ण उपलब्धिहरूलाई चाहिँ फेरि चाहिँ खोसेर देशलाई एउटा अनिश्चितताको बिन्दुतिर लिएर जाने प्रयत्न नै हुँदैछ भन्ने नै आउँछ। मैले यहाँ आज किन भन्न चाहिरहेको छु भने कतिपयले भन्नुहुन्छ तपाईँ प्रधानमन्त्री भएको जस्तो मान्छे यस्ता कुरा गर्नुहुन्छ भन्नुहुन्छ। म एउटा नागरिक भएर भन्दैछु, यो देशको नागरिक भएर मैले भन्दैछु, यत्रो 97 सालदेखि 80 वर्षदेखि लगाएर हामीले लडेर ल्याएको जुन लोकतन्त्र छ, गणतन्त्र छ, संहिता छ र नेपाली इतिहासमा पहिलोचोटि संविधान सभाबाट बनेको संविधान छ, यसलाई तपाईँ हाम्रै जीवनकालमा कसैले खोसेको सहेर भन्न सकिँदैन।